यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार अनि जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक आज 2 बजे पार्टी केन्द्रीय कार्यालयमा पुनः बस्दैछ। हामी सबैलाई अवगत नै छ, गएको असोज 28 गतेदेखि बसेको बैठक करिब करिब आज 3 महिना लागिरहँदा बैठकले कुनै पनि निर्णय गर्न सकेको छैन, निकासमा पुग्न सकेको छैन र निर्क्योलमा पुग्न सकेको छैन। मुलुकमा यति ठुलो समस्या, यति ठुलो राजनीतिक अवस्था, विषम परिस्थितिको आङ्कलन र विश्लेषण र समीक्षा गरेर आफ्नो रणनीति बनाएर अगाडि जानुपर्ने काङ्ग्रेस अहिले चुनाव अगाडि महाधिवेशन कि चुनाव पछाडि महाधिवेशन, विशेष महाधिवेशन कि महाधिवेशन भन्ने मुद्दामा अल्मलिएको छ, अड्किएको छ र यो मुद्दामा रोमलिएको छ। यो नितान्त राम्रो कुरा होइन। यसले आम कार्यकर्ता, नेपाली जनता र मिडिया सोसाइटी र राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यसले नकारात्मक प्रभाव र असर पार्दै गइरहेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वले यो कुरालाई गम्भीर रूपमा ख्याल गर्नु र बुझ्नु जरुरी छ कि महाधिवेशन गरेर नेतृत्व परिवर्तन, नीति परिवर्तन, नवीन एजेन्डा, नवीन दृष्टिकोण र कार्यक्रमसहित निर्वाचनमा जानुपर्ने अपरिहार्यता र अनिवार्यतालाई भाद्र 23 र 24 गतेको जेएनजी आन्दोलन नवीन पुस्ताको चाहना, भावना र मर्मले पुष्टि गरिसकेको छ। म नेतृत्वलाई आग्रह गर्न चाहन्छु, समयलाई अनदेखा गरेर परिस्थितिलाई बुझ पचाएर अगाडि बढ्ने छुट र सुविधा अब हामीलाई छैन। जे गर्ने हो हामीले एउटा निर्णय गरेर अगाडि बढ्नुपर्ने अवस्था र स्थिति आएको छ। यो कुरालाई मध्यनजर गरेर नै विशेष महाधिवेशन पक्षधर हामी साथीहरूले हिजो काठमाडौँ स्थित अनामनगर हाम्रो कार्यालयमा पत्रकार सम्मेलन गरेर विशेष महाधिवेशन पक्षधर साथीहरूको मर्म, भावना, दृष्टिकोण र प्रतिबद्धतालाई जोरदारका साथ सार्वजनिक गरेका छौँ। विशेष महाधिवेशनको अब कुनै विकल्प छैन, देखिँदैन र हुँदैन। 55% महाधिवेशन प्रतिनिधि साथीहरूले गरेको हस्ताक्षरलाई नजरअन्दाज गरेर, अनदेखा गरेर, अवमूल्यन गरेर र कमजोर आँकेर अगाडि बढ्ने प्रयास गरियो भने त्यसले निम्त्याउने परिणाम भोलि धेरै महँगो पर्नेछ। यति मात्र भन्छु मैले। तसर्थ म आज बस्ने केन्द्रीय कार्य समितिको बैठकले विशेष महाधिवेशनको तिथि, मिति र स्थान निर्धारण गरोस्, निर्णय गरोस् भन्ने कामना र अपिल गर्न चाहन्छु। अब पौष मसान्तभित्र नियमित महाधिवेशनको कार्यतालिका ल्याउने, पछि महाधिवेशन गर्ने, यो सब कुराले काङ्ग्रेस थेक्न सक्दैन। नेपाली काङ्ग्रेस भनेको 168 केन्द्रीय सदस्यहरूको मात्र काङ्ग्रेस होइन। नेपाली काङ्ग्रेस भनेको 8,70,000 क्रियाशील सदस्यको मात्र काङ्ग्रेस होइन। नेपाली काङ्ग्रेस आम नेपाली जनताको पनि काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस जेएनजी पुस्ताको पनि काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस देश, दुनियाँ र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा बसेर, उभिएर, विदेशमा बसेर काम गरेर खाइरहेका तमाम आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि काङ्ग्रेस हो। काङ्ग्रेसका प्रति धारणा, दृष्टिकोण र सोचाइ आम नेपाली जनताको अब पृथक ढङ्गले काङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्ने नै छ। यो सबै परिस्थितिलाई बुझेर विशेष महाधिवेशनका हस्ताक्षरकर्ता अगुवा नेताहरूले र हामीहरूले यो बुझेर नै विशेष महाधिवेशनको प्रस्तावलाई विधिवत र औपचारिक रूपमा केन्द्रीय कार्यालयमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का मार्फत दर्ता गराएर असोज 29 गते 101 नम्बरमा दर्ता गराएर यो पार्टीको रिफर्म डकुमेन्ट अथवा नेपाली काङ्ग्रेसलाई नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण, पुस्तान्तरणको एउटा दस्तावेजको रूपमा हामीले स्थापित गरेका छौँ, दर्ज गरेका छौँ। अब यो दस्तावेजको बारेमा निर्णय नगरिकन केन्द्रीय कार्य समितिको बैठकले अन्यथा निर्णय गर्न सक्ने राजनीतिक वैधानिक अवस्था र स्थिति छ जस्तो मलाई लाग्दैन। किनभने 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाउन सक्ने प्रावधान छ, तर यहाँ 55% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर पार्टीको नीति, कार्यक्रम र दृष्टिकोणमा परिवर्तन, नेतृत्व परिवर्तन, केन्द्रीय कार्य समिति परिवर्तन र विधान समेत संशोधन गरेर आजको जेएनजी पुस्ताको मर्म भावनालाई समेट्दै उनीहरूको सहभागिता र भूमिकालाई सुनिश्चित गरेर अगाडि बढ्ने एउटा स्पष्ट खाका र मार्गनिर्देशन सहित हामीले विशेष महाधिवेशनको लागि माग गरेका छौँ। यो अवस्था र स्थितिमा विशेष महाधिवेशनलाई लल्कालेर जाने, विशेष महाधिवेशनलाई अनदेखा गर्ने छुट र सुविधा अब केन्द्रीय समितिलाई छ जस्तो मलाई लाग्दैन। यथार्थ कुरा त्यही हो। म समादरणीय सभापतिज्यू, कार्यवाहक सभापतिज्यू, केन्द्रीय कार्य समितिका सबै समादरणीय पदाधिकारीज्यूहरू, सहकर्मी, केन्द्रीय सदस्य मित्रहरूलाई आग्रह र अपिल गर्न चाहन्छु, तपाईहरूलाई निर्वाचित गर्ने यही महाधिवेशन प्रतिनिधिको इलेक्ट्रोल कलेज अथवा निर्वाचक मण्डल हो। यही निर्वाचक मण्डलले तपाईहरूलाई निर्वाचित गरेर आगामी मंसिर 28 गतेसम्म 4 वर्ष कार्यकालको लागि तपाईहरूलाई निर्वाचित गरेको हो। मंसिर 28 गतेबाट केन्द्रीय कार्य समिति लगायत सबैको वैधानिक रूपमा राजनीतिक अस्तित्व र हैसियत रहँदैन। यो कुरालाई मध्यनजर गरेर हामीले विशेष महाधिवेशनको कुरा अगाडि सारेका हौँ मित्रहरू। अब नियमित महाधिवेशन गर्नु भनेको केन्द्रीय कार्य समितिले आफ्नो म्याद थप्नु हो। केन्द्रीय कार्य समितिले आफ्नो म्याद थप्नु भनेको विशेष महाधिवेशनलाई गरेर अगाडि बढ्नु हो र विशेष महाधिवेशन तुरुन्तै अगाडि गर्नुपर्ने अनिवार्यता र बाध्यता आउँदछ। तसर्थ यति सङ्गीन परिस्थितिमा, यति विषम अवस्थामा हामीले आफूलाई रिफर्म गर्ने, परिमार्जन गर्ने, सच्याउने र सुध्रिने कोसिस र जमर्को नगर्ने हो भने आउने पुस्तालाई नेपाली काङ्ग्रेस सग्लो, डल्लो र सशक्त र प्रभावकारी सङ्गठन हामीले जिम्मा लगाउन पर्ने अनिवार्य दायित्व र जिम्मेवारीबाट पुरा गरेको ठहर्दैन। तसर्थ आजको केन्द्रीय समितिको बैठक अब सर्नेछ भन्ने कुरा मलाई विश्वास किन छैन भने निर्वाचन प्रयोजनको लागि मंसिर 10 गतेसम्म राजनीतिक दल दर्ता भइसक्नु पर्दछ। नेपाली काङ्ग्रेस निर्वाचन प्रयोजनको लागि दल दर्ता हुन केन्द्रीय कार्य समितिबाट निर्णय भएर त्यसका विधि, प्रक्रिया, औपचारिकता, त्यसका पेश गर्नुपर्ने डकुमेन्टहरू, त्यसको यावत वैधानिक र कानुनी प्रोसेसहरू मेन्टेन गर्नको लागि पनि हामीसँग समय सीमा नभएकोले आज केन्द्रीय कार्य समितिको बैठक सर्छ जस्तो मलाई लाग्दैन। यो सबै कुराहरूमा निर्णय गरेर अगाडि बढ्नुपर्ने परिस्थिति हुन्छ। तसर्थ अब केन्द्रीय कार्य समितिको बैठक सामु विशेष महाधिवेशनको मिति र स्थान तोक्नु बाहेक अरू विकल्प छ जस्तो मलाई लाग्दैन। सबै विकल्पहरूमा हामी साँगुरिँदै आइरहेका छौँ। सबै विकल्पहरूलाई हामी छल्दै, छेक्दै, थुन्दै र समय सार्दै आइरहेका छौँ। तर समयले सबै चिजलाई सार्छ, परिणामलाई सार्न सक्दैन। आज देश निर्वाचनको तयारीमा जानुपर्ने अवस्थामा नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी, बृहत लोकतान्त्रिक मूल्य मान्यता र अवधारणा बोकेको पार्टीले 55% महाधिवेशन प्रतिनिधिहरूको आवाजलाई अवरुद्ध गरेर अगाडि बढ्ने चेष्टा गर्ने छैन, नगरोस् भन्ने म अपिल गर्दछु, चाहना गर्दछु। यो 55% महाधिवेशन प्रतिनिधिहरूको मात्र मुद्दा होइन, अब आम नेपाली जनताको मुद्दा, 8,70,000 क्रियाशील सदस्यको मुद्दा र सिङ्गो मुलुकको मुद्दा हो। अहिले नेपाली काङ्ग्रेसको चुनाव अगाडि महाधिवेशन, नियमित महाधिवेशन सम्भव नभइसके पछाडि, सम्भव नदेखिए पछाडि अब विशेष महाधिवेशनको कुनै पनि विकल्प नरहेको अवस्थामा केन्द्रीय कार्य समितिको आजको बैठकले विशेष महाधिवेशनको मिति र स्थान तय गरेर अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। हस्त यहाँहरू सबैमा धन्यवाद। नमस्कार। जय नेपाल।